यहाँ चाहिँ झर्ना साह्रै राम्रो देखिएको छ बाटो छेउमा।
अलिकति राम्रो रहेछ, धेरै अल्गो भयो।
हो।
कुन खोलाको हो यो? कहाँनिर यहाँ रानी खोला भन्छ।
ल यस्तो छ झर्ना, झर्ना हेर्न आउनु होला। अर्को पनि झर्ना छ, म तपाईँहरूलाई देखाउँछु अर्को झर्ना। यो चाहिँ कोशी पुलदेखिको अलिकति अगाडि आउँदाखेरि बराह क्षेत्र वडा नम्बर 1, बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 1। ऊ त्यो पारिपट्टिको डाँडा चाहिँ बोप्ताङ डाँडा, प्याराग्लाइडिङ गर्ने भाइरल डाँडा हो। यहाँबाट चट्ट देखिन्छ उता नाङ्गे डाँडा टुप्पोमा टावर पनि छ। अनि रमाइलो दृश्य छ यताउति। आज चाहिँ टक्क बुवा र म डेलिभरी गर्न, सामान डेलिभरी गर्न कोशी पुलसम्म पुगेर आयौँ। ग्यालेक्सी होटलसम्म। दुई चार ठाउँमै गयौँ आज, चार ठाउँमा गयौँ होइन बुवा? चार ठाउँमा गयौँ पुनर्वासित गरेर। त्यहाँ चाहिँ हाम्रै गाउँको दाजु हुनुहुँदो रहेछ, यही प्रकारले गर्दै। बा भोलि विश्वकर्मा पूजाको तयारी हो दाजु, विश्वकर्मा पूजाको तयारी। ठिक छ, ठिक छ, ल ल रामपुर, ल ठिक छ। यहाँनिर चाहिँ फेरि कोशीले खोलाले यहाँबाट त खोलाले गाडीहरू नै बगाएको नि बुवा झन् यसबाट। यसलाई चाहिँ रानी खोला भन्छ। यो पनि डेन्जर खोला हो। योभन्दा अलिक मासतिर एउटा खोला छ। पानी परेको बेला चाहिँ यो ठाउँमा हिँड्दा चाहिँ यो झारेर यिनीहरूले मान्छेलाई घाइते बनाउने सम्भावना पनि हुन्छ यहाँ।
घाइते होइन, मान्छे मार्छ पनि,
मार्छ पनि, घाइते हुँदाखेरि मर्न पनि सक्छ। यस्तो छ यहाँनिर चाहिँ टक्क रमणीय दृश्य चाहिँ जस छ, खतरा पनि छ, बाटो राम्रो पनि छ। सर्लक्क। यो चाहिँ नरिवल टन्नै जाँदैछ। यो ठेला चाहिँ बिक्रीमा रहेछ। यहाँनिर गरी खान दिएनछन् सरकारले, ठाउँ ओगटेर उयो गर्न आँटेको छ। यहाँ सानो झर्ना यही रहेछ, मैले त्यो अर्को झर्ना भनेको। यहाँ त एउटा सानो खोला छ, राम्रै रहेछ यो खोला पनि। पारिपट्टि चटक्क परेर दामी दृश्य छ। सर्लक्क लाएर बाख्राहरू चरिरहेको अवस्थामा छ। यहाँनिर चाहिँ दुईटा चट्टा बाँकी रहेको रहेछ, चट्टा र चट्टा। यो चाहिँ भण्डारी टार हो। अहिले चाहिँ यहाँ आइपुग्यौँ हामीहरू, बयरबन चतरातिर जाँदैछौँ हामीहरू कोशी पुलबाट। यहाँनिर चाहिँ पुरानो नुन तेलहरू बोक्ने ठाउँ हो। अहिले चाहिँ यो ओझेलमा परेको छ। समय विकास क्रममा हुँदै जाँदाखेरि यहाँको ढिके नुनहरू आजभोलि अब आयोडिन नुनहरू पनि आउन थाल्यो। अनि यहाँनिर चाहिँ भरियाहरू ढाक्रेहरू बस्ने त्यस्तो थियो। पहाड यहाँदेखि सुरु हुन्थ्यो ढाक्रेहरूको, बाटो थिएन। अनि यहाँदेखि तलतिर चाहिँ तराई पहाडको फेदी थियो यो। पहिला त यहाँ आधी नेपालको मान्छेहरू यहीँ सामान लिन आउँथ्यो होला होइन बा? सोलुखुम्बुबाट, सल्लेरी त्यस्तोतिरबाट नि यहीँ त आउँथ्यो नि। त्यो उता कटारीतिर सुरु हुनुभन्दा अगाडि त यहीँ त आउँथ्यो नि होइन?
यही हो नि।
अनि बाह्र क्षेत्रमा आउँथे, बाह्र क्षेत्रको दर्शन पनि गर्ने। यहाँ माथि बाह्र क्षेत्र एकदम सृष्टि हुँदै गर्दा, सृष्टि डुब्दै गर्दाखेरि वराह अवतार लिएर सुँगुर भगवान्ले चाहिँ बचाएको अरे होइन त। सुँगुर बराह भनेको चाहिँ संस्कृतमा सुँगुरलाई बराह भन्दो रहेछ। आजभोलि चाहिँ थाहा भयो सुँगुर भनेर, त्यतिखेर चाहिँ बराह रहेछ होइन।
तर अवतार
सुँगुरको चाहिँ दारा पलाएकोलाई चाहिँ बराह भन्दो रहेछ क्या। अनि त्यो दारा पलाएको सुँगुरलाई चाहिँ बराह भनेपछि चाहिँ त्यसले चाहिँ पृथ्वीलाई उठाएर बचाएर अनि बराह भएको रहेछ, अनि मान्छेलाई बचाएको रहेछ।
पानीभित्रबाट उठाउनुको लागि बराह अवतार रहेछ।
मान्छेलाई बचाएको भन्दा पनि पृथ्वीलाई नै बचायो।
पृथ्वी बचाएको संसार बचाएको।
अनि त्यतिखेर चाहिँ अनि टक्क अब बचाइसकेपछि त कहाँ बस्ने भन्दा चाहिँ पृथ्वीलाई बचाएर यहाँनिर ऊ चाहिँ आएर बसेको रहेछ बराह भगवान्। अनि त्यसपछि यहाँनिर ठाउँको चाहिँ बराह क्षेत्र भनेर अहिले चाहिँ नगरपालिका भयो। पहिला चाहिँ मन्दिर मात्रै थियो। अनि यो अगाडि बोर्ड देख्नुहुन्छ तपाईँहरूले, धरतीको पहिलो तीर्थ बराह क्षेत्र दर्शन गर्नुभयो, 7 किलोमिटर पछाडि छ है भनेर यहाँनिर लेखेको छ। अनि धन्यवाद पनि दिएको छ बराह दर्शन गर्नेलाई चाहिँ। अनि यतातिरबाट पनि त्यस्तै छ। यहाँनिर चाहिँ एकता चोकको यो, यहाँबाट यता चाहिँ कुम्भनगर जाने बाटो छ। पारिपट्टि कुम्भनगर हो हाम्रो चतरा बराह क्षेत्र धामको। अनि यहाँनिर चाहिँ यसपालि एकदमै रमणीय ठुलो गेटको संरचना भइरहेको छ। यहाँनिर दुईवटा गेटको पिल्लरहरू गाडिसकेको छ। यो अगाडिको बाटोहरू सबै खाली हुन्छ पछि गएर, यो रोड बनिसक्दाखेरि, गेट बनिसक्दाखेरि भन्ने चाहिँ मलाई लागेको छ। के हुन्छ भविष्यमा हेर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ नहरको पानीहरू जमाएर बलुवा थुपारेर बलुवाहरू देख्यो यहाँ। अनि यहाँबाट डोजरहरूले फाल्ने कोसीमा लगेर। ऊ पारिपट्टि शिवजीको ठुलो मूर्ति छ, पर हनुमान,
डेजरले फाल्ने, डेजरले फाल्ने
डेजरले फाल्ने। यहाँनिर चाहिँ शिवजीको ठुलो मूर्ति छ,
हनुमानको शिवजी,
शिवजीको ठुलो मूर्ति, शिवजी, शिवजी त
शिवजी पनि राख्छ राखेको
ए देख्नुभयो शिवजी,
अझै अझै देख्छु।
शिवजी। हनुमान चाहिँ उहाँ अलिक तलतिर हुनुहुन्छ। हनुमानजी, सङ्कट मोचन हनुमान। हनुमानले चाहिँ अहिले झार जङ्गलले पुरो, अहिले म देखाउँछु हनुमान पनि ल। अनि यो चाहिँ चतराको पुरानो बजार। यहाँबाट यता चाहिँ बजार लाइन, हामी चाहिँ नहर लाइनतिर जाने। मेरो काम चाहिँ अगाडि जाने सटोसँगले। पुलिस चौकी उतापट्टि मेरो एउटा सानो काम छ, फर्निचरकै काम हो। अनि यहाँनिर चाहिँ हो कुमार सर, यहाँनिर चाहिँ फुल कस्तो दामी फुलेको रहेछ है। यसलाई चाहिँ ठुलो घोडताप्रे फुल पनि भन्छ। विद्यार्थीहरूको छुट्टी भएछ, स्कुलबाट आउन थालेछन्। आज छिटै छुट्टी भएछ, के भएर हो, मङ्गलबारको दिन हो। हनुमान चाहिँ ठ्याक्कै यो पारिपट्टि छन्। के भएर छुट्टी भएन नि आज छिट्टै? हँ? ए मसान्त भएर आज मसान्तको छुट्टी रहेछ। हनुमानको मन्दिर ऊ पारिपट्टि हनुमान देख्नुभयो?
देखिनु
हनुमानजी पारी छन्।
कहिले राख्नु शिवजीको?
शिवजीको भयो त 5-6 महिना भइसक्यो भनेको, बनाउनु थालेको त 1-2 वर्ष नै भयो होला, 3-4 वर्षै भयो होला बनाउनु थालेको। अनि
म घुमिरहन्छु।
ऊ शिवजी हेर्नु त कस्तो दामी देखेको यहाँबाट त।
अझै।
अजङ्गको शिवजीको मूर्ति ठुलो छ। ल अब चाहिँ म यहाँ चतराको पर्यटक सहायता प्रहरी चतरा इलाका प्रहरी कार्यालय चतरा सुनसरी प्रहरी चौकीको अगाडि आइपुगेको छु। यहाँ यता नमुना टोल रहेछ। ल, अहिलेलाई म यहाँनिरबाट तपाईँहरूसँग बिदा भएँ। यो bus stand, Chatra bus stand. अब अहिले चाहिँ राखिदिएँ, फेरि भेटौँला अर्को भिडियोमा।